नमस्कार, म अनिता न्यौपाने एउटा कविता पढ्छु। मैले पढ्ने कविताको शीर्षक हो करिना तिमी लामाे कविता हौ। ओठमा थोरै लिपस्टिक दलेर, आँखामा गाजल अनि निधारमा टीका लगाएर मुसुक्क मुस्कुराउँदै बिदाईको हात हल्लाउँदा लाग्यो, करिना तिमी साँच्चै एउटा लामाे कविता हौ। तिमीलाई मैले जन्मेको धेरै समयपछि भेटेकी हुँ र फेरि हाम्रो भेट सम्भव छ कि छैन मलाई थाहा छैन, न थाहा छ तिमीलाई नै। तिमीसँग यति सुदुरमा भेट भएपछि किन किन मन त्यसै तिमीतिरै छोडेर आएको भान भएको छ र लेख्न मन छ एउटा लामाे कविता। करिना तिमी लामाे कविता हौ। दुखको उपजबाट जन्मिएको बिहानमा तिमीले अबको दिनमा पनि भारीसँगै बोक्नु छ किताब, भाँडासँगै माझ्नु छ जीवनको दुख, घोक्नु छ जीवनको पाठ र कण्ठस्थ गर्नु छ अभावका रेखाहरूलाई। अरूले बुझुन या नबुझुन तिमीले बुझ्नु छ अबको समय। जिन्दगीमा धेरै छन् दुःखका गल्छेडाहरू, तर्नु छ तिमीले अझ कति धेरै समय। जिन्दगीमा धेरै छन् दुःखका गल्छेडाहरू, तर्नु छ तिमीले अझ कति धेरै समय। देशको मानचित्रमा कति पातहरूलाई कुल्चनु छ तिमीले यही भन्ज्याङमा र समेट्नु छ रुखसँगको माया। कति उकालाहरू चढ्नु छ तिमीले टेकेर आफ्नै पाइतालाबाट, जसरी चढेकी थिइन् पासाङले। पार गर्नु छ धेरै घुम्तीहरू यस्तै मुस्कान बोकेर हरेक दुःखका दिनमा पनि। करिना, मैले तिमीलाई आँखामा देखेँ, तिनमा सपनाको लस्कर लागेको थियो, जसरी लस्कर लागेका छन् देशप्रति जनताहरूको। जसरी तिमीले हिँड्ने बाटोमा खुड्किला छन्, त्यस्तै गरी खुड्किलो उक्लिँदैछ देशको विकास। यिनै पहाडहरू चढेर उही पहेँलो स्वेटरबाट देख्नु छ तिमीले जीवनको अनेकौँ रङ। तिम्रो नाकमा हिउँ जस्तो केही बग्दा लाग्यो, उही तिला खोलाले भिजाएको छ तिम्रो जीवनको माटो। तिम्रो टाउकोमा सल्लाएका प्राणीहरूले तिमीलाई कतै दुःख दिएका छैनन्, बरु ती त हुन् तुसारो परेको बिहान, जसरी देखाउँछ जीवन फुल्नुपर्छ। आँखाका कचेरासँगै अझै फुलाउनु छ सपना, फुटेको कुर्कुच्चोबाट नै बनाउनु छ बाटो। फोहोर जमेको नङबाट चिथोर्नु छ तिमीले तिमीलाई चुस्न खोज्नेलाई। कलेटी परेको ओठबाट फुटाउनु छ जिन्दगीका सुन्दर चित्रहरू र पढ्नु छ अभावको रङ। करिना तिमी साँच्चै लामाे कविता हौ। म सपना देख्न जान्दिन, सपना देखाउन त झनै जान्दिन। मलाई यति थाहा छ, जीवन दुःखको पिरामिड हो र हरेकले बोक्नु छ दुःखको भारी हलुङ्गोसँग। जिन्दगीको कुनै मोडमा संयोगवश भेट भएछ भने हाम्रो बनेका हुन् तिम्रो सपनाको आकार, तर त्यस्तो सपना पनि नदेख्नु तिमीले, जसरी देशमा हरेक दिन संसद भवनमा देशका लागि खोक्रा समृद्धिको नारा लगाउँदै देशका अभिभावकहरूले तालीको पर्रा छुटाउँछन्। धन्यवाद।